नमस्कार, यो विशेष संवादमा यहाँलाई स्वागत छ। विश्वकै सर्वोच्च शिखर सगरमाथाको 30औं पटक सफल आरोहण गरेर विश्व कीर्तिमान बनाउन सफल कीर्तिमानी आरोही कामीरिता शेर्पासँग हामीले विशेष संवाद गरेका छौँ। नेपाल टेलिभिजनसँग गरिएको यो विशेष संवादमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम त यहाँलाई बधाई छ, विश्वकै सर्वोच्च शिखर सगरमाथाको यहाँले 30औं पटक आरोहण गर्नुभयो, अहिले कस्तो अनुभूति भइरहेको छ?
मलाई अहिले त ठिकै छु, राम्रै छु। अनि म अहिले भर्खर भर्खर हिमालबाट फर्केर आएछु अनि अहिले राम्रै छु।
सन् 1994देखि नै लगातार हिमालको चुचुरोमा पुगिरहनु भएको छ, प्रत्येक वर्ष जानुहुन्छ, कतिको थकान महसुस भएको छ?
थक्नुभन्दा पनि के छ भने हामीले चाहिँ अब जस्तै भन्यो भने चाहिँ तपाईँले भन्नुभयो कुनाले चाहिँ एकचोटि मात्रै किन मलाई चाहिँ 30 चोटि होइन त चाहिँ हाम्रो कामै गाइड गर्ने, हामी गाइडले चाहिँ विदेशीलाई घुमाउने हो। त्यो विदेशी बिचरा उनीहरूको सपना चाहिँ ठुलो बोकेर उनीहरू ठुलो सपना बोकेर आउँछ र उनीहरू करोडौँ पैसा फालेर आउँछ। उनीहरूले कुनैले भन्छ विदेशी भने मात्र कुनै त्यो जग्गा जमिन बेचेर आउँछ, उनीहरूको प्रपर्टी बेचेर आउँछ कि सगरमाथा चढ्नुको लागि। त्यसको लागि हामीले चाहिँ गाइड गरेर माथि पुऱ्याउनु चाहिँ हाम्रो दायित्व हो। त्यही भएर चाहिँ एउटा चाहिँ नेपालको चाहिँ रोजीरोटी, अब जस्तै नेपालको चाहिँ प्रथम ऊ भनौँ भने इन्कम सोर्स भन्ने टुरिज्म, त्यो एउटा नेपालको टुरिज्मलाई चाहिँ बढाउनुको लागि नै हामी गाइडहरूले चाहिँ बारम्बार, अहिले म मात्रै होइन, मभन्दा पनि अर्कोहरू पनि 20, 21, 22, 23 चोटि चढिसकेकोहरू छ कि धेरै। तिनीहरूले किन बारम्बार गर्छ त त्यो नेपालको एउटा टुरिज्मलाई फैलाउनुको उद्देश्यले पनि हामीले चाहिँ आएको विदेशीलाई चाहिँ राम्रो सफल पार्नुको निम्ति हामीले चाहिँ हामी कन्टिन्यू काम गरेपछि हामी यहाँ पुगेको म चाहिँ।
तपाईँ सन् 1994मा पहिलो पटक सगरमाथामा टेक्नुभयो होइन, त्यसपछि लगातार सगरमाथा लगायतका विभिन्न हिमालहरूको आरोहण गरिरहनु भएको छ।
हजुर हजुर,
30 वर्ष भएछ है तपाईँले हिमालमा बिताएको,
मैले हिमाल गरेको त 30 वर्ष, लगभग 30-32 वर्षै भयो। अब जब मैले चाहिँ 8000 मिटरको हिमाल चढ्ने भनेको नि चढेको नि 30 वर्ष जति भयो। नत्र मैले खासमा भन्नुपर्दाखेरि चाहिँ म 12 वर्षको उमेरदेखि म ट्रेकिङ सेक्टरमा चाहिँ कुली बारी बढिया भएर काम गरेको छु।
धेरै सङ्घर्ष गर्नुभएको छ है तपाईँले।
एउटा चाहिँ टुरिज्म क्षेत्रमा चाहिँ टुरिस्टको राम्रो चाहिँ एउटा चाहिँ प्रोफेसनल गाइड बन्नुलाई चाहिँ हामीले चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ। किनभने पढेर सिधै गाइड हुनु र हामीले चाहिँ कुलीदेखि लिएर चाहिँ हामीले चाहिँ स्टेप बाई स्टेप काम गरेर जाने त्यो गाइडमा धेरै डिफरेन्स हुन्छ। गाइड भनेको चाहिँ सबैले चाहिँ एउटा चाहिँ कुलीदेखि लिएर चाहिँ आउने विदेशीले मात्र होइन, त्यो आफ्नो टिमलाई चाहिँ कस्तो तरिकाले उ गर्ने भन्ने खालको चाहिँ गाइडको नेतृत्व हुन्छ। त्यही भएर चाहिँ राम्रो गाइड बन्नलाई चाहिँ सकेसम्म चाहिँ कुलीदेखि नै सिक्नुपर्छ।
यति लामो समयदेखि यो पेसामा हुनुहुन्छ, तपाईँलाई यो पेसामा लाग्न चाहिँ कसले प्रेरणा दियो, कसरी निरन्तरता दिइरहनु भएको छ?
हिमालय चढ्छु भन्ने सोच होइन कि अब एउटा चाहिँ पहिला कुरामा पहिला पहिला हाम्रो जमानामा चाहिँ हाम्रो गाउँघरमा चाहिँ स्कुल थिएन र हामीले चाहिँ स्कुल पढ्नु पाएन चाहिँ हाम्रो गाउँमा चाहिँ अब जस्तै तेन्जिङ शेर्पाले चाहिँ सब सन् 1993 उसमा चाहिँ 93 सन् 1953मा समिट गरेपछि त्यहाँबाट हाम्रो सबै दाजुभाइ अब हाम्रै गाउँले बाजेहरू चाहिँ यही सेक्टरमा काम गरेको उनीहरू चाहिँ मलाई पनि यो अवधिमा म काम गर्नु यतातिर लागेको छु होइन। र अब आउने यङ जेनेरेसनमा भने चाहिँ यो सेक्टरमा आउने चाहिँ कमी छ। अहिले चाहिँ भन्नुपर्दा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ अबको 10 वर्षपछि चाहिँ हिमाल चढ्ने शेर्पा पाउँदैन। 2020 कोभिड लगाएपछि अहिले यो सेक्टरको काम छोडेर विदेशी जाने जस्तो, व्यापारमा लाग्ने जस्तो यो हाम्रो सिनियर गाइडहरू धेरै मभन्दा सिनियरहरू होइन। त्यही भएर अहिले मैले लगभग यो 2021देखि यो अहिले त 24 भयो नि होइन, 4 वर्षभित्र मैले 40-50 जना एकदम एक्सपिरियन्स गाइडहरू चाहिँ घटेको देखिरहेको छ कि। त्यस्तै 4 वर्षको अवधिमा त्यति त्यति वर्षमा 25-30 जना घट्दै जाने हामीले यो सेक्टरमा काम गर्ने मान्छे पाउँदैन।
नेपालको लागि यो हिमाल र गाइड अर्थात् शेर्पा अनुन्याश्रित जस्तै छ होइन, यसरी घट्नु त नेपालका लागि घाटा होइन र?
घाटा हो, एकदम नेपालको लागि घाटा पनि हो, एउटा नेपाललाई ब्याड लक पनि पर्छ यो चाहिँ। किनभने नेपालको चाहिँ एउटा सरकारी तहबाट चाहिँ यो क्लाइम्बर सेक्टरले अहिलेसम्म केही पनि हेरेको छैन। एउटा चाहिँ जस्तै एउटा कुरा गर्नुपर्दाखेरि चाहिँ फुटबल खेलाडीलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ 9 लाख 10 लाख इनाम दिने होइन। अब एउटा चाहिँ राम्रोसँग चाहिँ हाम्रो चाहिँ भनौँ भने चाहिँ वर्षमा करोडौँ करोड रोल्टी उठाउने त त्यो त हामी गाइडले ल्याएर विदेशी ल्याउने हो नि। यो सेक्टरमा एउटा पनि सरकारको ध्यान नभएपछि, फ्युचरको लागि केही नभएपछि हामी क्लाइम्बरले नै यो जबलाई त्याग्ने हो। जब आफ्नो बोल्नुहुनेसम्म आफूले कमाउने हो, त्यहाँबाट सरकारबाट केही हामीलाई चाहिँ रिटायर फेसिलिटी छैन, एउटा चाहिँ ऊ छैन होइन। त्यही भएर फ्युचरको बाटो नदेखेपछि योलाई चाहिँ सबैले काम त्याग्दै जाने हो कि।
उनीहरूलाई टिकाउन सरकारले के गर्नु पर्ला, यहाँलाई के लाग्छ?
अब चाहिँ ढिलो भयो, अब ढिलो भयो। सरकारले गर्नुपर्ने चाहिँ पहिले हो। जमानामा भनौँ भने चाहिँ एउटा चाहिँ जमानामा ट्रेकिङ भने नै हामी शेर्पाले गर्ने हो। त्यहाँबाट हामीले चाहिँ ट्रेकिङ छोडेर चाहिँ शेर्पाले ट्रेकिङ छोडेर अहिले भनौँ भने ट्रेकिङ सेक्टरमा बाहुन क्षेत्रीहरू, अब धादिङको बाहुन क्षेत्रहरू बढी छ। किन हामी शेर्पाले छोड्दा उनीहरू आए नि। अब त्यो जस्तै गरेर अहिले चाहिँ क्लाइम्बर सेक्टर पनि हामी शेर्पाले छोड्दैछ। अब अर्को जात आएर चढे मात्र हो, अर्को जातले चढ्नु त खोज्छ, तर हामी जस्तो गरेर काम गर्नु, हार्ड जब गर्नु सक्दैन, किनभने अल्टिच्युडमा काम गर्नु सक्दैन। कि बोल्नु उनीहरू बाठो हुन्छ, हामीभन्दा सिपालु हुन्छ, तर काम गर्नुमा उनीहरू सक्दैन। त्यही भएर चाहिँ यो कामलाई चाहिँ गर्दै जान्छ र यो कामलाई चाहिँ शेर्पाले छोड्दै गइरहेछ।
भन्नाले देशले चाहिँ अब करोडौँको राजस्व उठाइरहेको छ, यो राजस्व घट्ने सम्भावना यहाँले पूर्वानुमान नै गरिदिनु भयो।
राजस्व गर्ने मात्र होइन, नेपालमा चाहिँ एउटा चाहिँ मेन कुरा भने चाहिँ नेपालमा एउटा माउन्टेनियरिङलाई चाहिँ एउटा चाहिँ माउन्टेनियरिङको चाबी हो क्या हामी गाइड भनेको चाहिँ। मेन त्यो चाबी खुलाउने मान्छे भएन भने चाहिँ त्यो माउन्टेन मात्रै भएर तपाईँको एउटा चाहिँ एरोप्लेन मात्रै भएर हुन्छ, क्याप्टेन चाहियो नि, तल हेलिकप्टर मात्रै भएर हुन्छ, क्याप्टेन चाहियो नि। त्यो जस्तै हामी पनि एउटा माउन्टेनको क्याप्टेन हो कि हामी जस्तो क्याप्टेन छैन भने जति हाम्रो देशमा हिमाल भयो भने त्यसलाई चाहिँ चढ्ने मान्छे आउँदैन, त्यसलाई घुमाउने मान्छे आएन भने विदेशी आउँदैन। त्यो चाहिँ हामीले प्रष्ट त्यसरी नै बुझ्नुपर्छ।
सगरमाथामा आरोहीहरूको ट्राफिक जाम हुन्छ भनिन्छ, यो वास्तवमै ट्राफिक जाम के हो र यो कहिलेदेखिको समस्या हो?
यो ट्राफिक जाम भनेको चाहिँ तपाईँको यो मान्छेको एउटा ऊ मात्रै हो, बहाना मात्रै। यो ट्राफिक जाम पहिला जमानादेखि नै त्यसको ट्राफिक जामको रुल छ। पहिला अब 1903-94 तिर अब जस्तै भन्दा 10-12 ग्रुप हुँदा अब त्यहाँ चाहिँ 200-300 जना मात्र, 200 जना जति मान्छे मात्र भयो भने त्यो बेला पनि ट्राफिक जाम हुन्छ। र अहिले गएर चाहिँ तपाईँको चाहिँ क्लाइम्बिङको सेक्टरमा चाहिँ अहिले चाहिँ क्लाइम्बरहरू 300-400 हुन्छ। र तर पहिले किन हुन्थ्यो र अहिले किन त्यति डबल भएर चाहिँ भयो भन्ने सोच होला, तर त्यो होइन। पहिले के छ भने हामीले चाहिँ वेदर फोकस छैन र हामी चाहिँ आकाशको तारा हेरेर चाहिँ हामीले चाहिँ बुढापाकाहरूको मुखमा मानेर चाहिँ अब एक हप्ता वेदर राम्रो हुन्छ भने चाहिँ त्यो 10 ग्रुप नै एकैचोटि समिटमा जाने हो, त्यहाँबाट ट्राफिक जाम। अहिले हो भने वेदर फोकसहरू छ, अहिले टाइम अनुसार दिनमा 50 जना 60 जना कन्टिन्यू टप्लिएको छ त होइन। तपाईँले दिनको दिन टप्लिएको खबर सुन्छ होइन। त्यो गर्दाखेरि यो ट्राफिक जाम भनेको पहिलादेखिको इस्यु हो, अहिले नयाँ, यो नयाँ इस्यु होइन, यो पहिलादेखि नै हुने हो। यसलाई चाहिँ धेरै ठुलो इस्यु होइन यो चाहिँ।
तपाईँ 10-12 वर्षको उमेरदेखि हिमाल देख्दै हुनुहुन्छ होइन? पहिले तपाईँ सानो हुँदाखेरि देखेको हिमाल, झन्डै 40-45 वर्ष अगाडि देखेको हिमाल र अहिलेको हिमालमा केही परिवर्तन आएको छ?
पहिलाको र अहिलेको हिमाल भनेको चाहिँ पहिलाको ट्राभलिङ, पहिलाको एडभेन्चर र अहिलेको एडभेन्चरमा धेरै डिफ्रेन्स छ। अहिलेको एडभेन्चर भनेको चाहिँ म भन्छु कि अहिलेको एडभेन्चर भनेको चाहिँ लग्जरी सर्भिस, त्यो चाहिँ एउटा चाहिँ हामीले चाहिँ पिकनिक खानु गएको जस्तो हो कि पहिलाको जस्तो एडभेन्चर छैन कि। पहिला हो भने चाहिँ हामी आफै बोकेर आफै दुःख गरेर चाहिँ हामीले चाहिँ एडभेन्चर गर्छौँ। अहिले हामीले एउटा भन्नुपर्दाखेरि अहिलेको क्लाइम्बर जुनै पनि क्लाइम्बिङ गाइड मात्र नभएर चाहिँ क्लाइम्बरहरूले चाहिँ अहिले चाहिँ एउटा आफ्नो स्लिमिङ ब्याग आफूसँग बोक्दैन। त्यतिको चाहिँ कला, त्यतिको चाहिँ लग्जरी भयो, त्यतिको चाहिँ एकदम चेन्जेस भयो, त्यतिको चाहिँ परिवर्तन भयो भनौँ न।
लग्जुरियस भयो।
अब जस्तै पहिला हो भने चाहिँ एउटा चाहिँ भट्टी पसल पनि पाउँदैन थियो भने हामीले आफूले बोकेर चाहिँ खाजा बोकेर खानुपर्छ भने अहिले पैसा मात्रै छ भने जताततै, त्यो पनि अहिले त पैसा बोक्नु पर्दैन। अहिले काठ गोज्ने जहाँ त्यहीँ हिमालको फेरि पनि काठ गोज्नु चलन छ भने चाहिँ त्यतिको परिवर्तन भयो र लग्जरी भयो र त्यतिको चाहिँ अहिलेको एडभेन्चर भनेको चाहिँ खासमा भन्यो भने पहिलाको हेर्दा त एडभेन्चरै होइन जस्तो लाग्छ मलाई चाहिँ।
पहिलाको आरोही हेरी अहिलेका आरोहीहरूले चाहिँ खासमा दुःख भन्ने देखेकै छैनन्।
प्रायः देखेको छैन। हिमालमा अब बेस क्याम्पदेखि माथि मात्र हो उनीहरूले दुःख देख्ने होइन, त्यहाँबाट तल चाहिँ उनीहरू हिँडेर जानु पर्दैन, अब हिलीमै हिलीहरू आउँछ होइन।
सेवा सुविधाका हिसाबले अहिले धेरै सजिलो छ पहिलाको हेरी होइन।
धेरै छ
मैले सोध्न खोजेको चाहिँ यहाँलाई जलवायु परिवर्तनले अहिले हिमालहरू पग्लिँदैछन् भनिन्छ होइन। तपाईँ चाहिँ 10-12 वर्षको उमेरमा हेरेको हिमाल, जब तपाईँ सगरमाथामा चढ्नुभयो, कति वर्ष, 22-24 वर्षमा हुनुहुन्थ्यो होला, त्यतिखेर चढ्दाको र अहिले हिमाल चढ्दाको तपाईँले के परिवर्तन देख्नुहुन्छ हिउँको स्तरमा?
हिमालै नरहने होइन कि हिमालको हिउँ चाहिँ बिल्छ र त्यहाँ चाहिँ ढुङ्गा निस्किन्छ र पछि एक ताका हिउँ पनि परेन र पानी पनि परेन भने पछि मान्छेले पानी खानु पनि नपाउला भन्ने समस्या हुन्छ। किनभने अहिले पानी खाइरहेको त सबै हिमालको पानी हो नि, त्यो हिमालको हिउँ सबै बिलेर भागिसक्यो भने चाहिँ कहिले चाहिँ पानी खानु पाउँछ भन्ने खालको पनि हामीले चाहिँ सोच, हामीले चाहिँ एउटा भविष्यमा चाहिँ पानी पनि खानु नपाउने हो कि भन्ने एउटा चाहिँ डर चाहिँ हामीले देखिरहेको छ अहिले।
के हिमालहरू काला पत्थरमा परिणत हुँदैछन् भनिन्छ, यो सत्य हो? के लाग्छ यहाँलाई?
पहिलाको हिमाल र अहिलेको हिमालमा तपाईँ चाहिँ पहिला हामी बेस क्याम्प जाँदाखेरि चाहिँ हामीले चाहिँ आइस भिलेर खान्छ भने चाहिँ अहिले हामीले जाँदाखेरि नै पानी उप्काएर खान्छ। अहिले चाहिँ हामीले चाहिँ माथि 6500 मिटरमै हामीले चाहिँ पानी उप्काएर खान्छ भने त्यो हिमालको हिउँ भिलेर भागेको पानी हो नि त। अब जस्तै खुम्बु आइसफलमा तपाईँको भन्नुपर्दाखेरि चाहिँ हामी ढिलो आयो भने खुम्बु आइसफल भनेको त सबै तल मुनि त ऊ भएको हो नि, खरबासहरू भएर चाहिँ त्यहाँ चाहिँ मुनि त खोल्छ, खोक्रो भएर चाहिँ माथि मात्रै आइसले उ गरेर त्यहाँ चाहिँ हामीले चाहिँ खोलो भागेको अवस्था हुन्छ तल मुनि। त्यही भएर हिमाल चाहिँ कतिको भिलेर भागिरहेको छ भने अब तपाईँको भनौँ न एउटा एक्जाम्पल एभरेस्टकै बारेमा कुरा गर्नुहुन्छ, माथि थुक्लाको चाहिँ साँगो चाहिँ वर्षमा वर्षै पछि बनाउँछ, त्यो कति बगाउँछ त? त्यो त हिमालको पानी भिलेर आएर त पानी जम्मा भएर आएर त्यो त नत्र त्यतिकै पानी उम्रेर आएको त होइन नि।
हिमाल र शेर्पाको सम्बन्ध के छ? हिमाल नभए के हुन्छ र हिमालको अस्तित्व जोगाउनका लागि के गर्नु पर्ला?
हिमाल र शेर्पा भने चाहिँ एउटा चाहिँ मासु र नङ जस्तै हो समान त। अब यसलाई छुटिने टाइम चाहिँ धेरै लाग्दैन, मैले भन्दैछु यसलाई चाहिँ अब योबाट चाहिँ विस्तार हुनलाई चाहिँ धेरै समय लाग्दैन।
अब हिमाल नभए के हुन्छ र हिमाल जोगाउन के गर्नु पर्ला तपाईँ?
हिमाल नहुने होइन, हिमाल हुन्छ, तर हिमालमा काम गर्ने मान्छे हुँदैन क्या।
हिमालमा हिउँ नहुन सक्ने अवस्था भयो नि त।
हिमाल त त्यही रहन्छ, हिमाल त त्यही रहन्छ, हिमालमा हिउँ पो नहुने, त्यो हिमाल त एउटा चाहिँ एउटा पहाड हो नि, एउटा पहाड हो, पहाड त त्यही हुन्छ, त्यसलाई हिमालमा चाहिँ हिउँ थोरै हुने र बढी हुने भन्ने मात्र, पहाड कहिले पनि बिल्दैन होइन, हिउँ पो बिल्ने हो नि, त्यो पहाड त त्यही हुन्छ, तर त्यसलाई चाहिँ निरन्तरले चाहिँ अब त्यसलाई उ गर्ने काम गर्ने मान्छे चाहिँ पाउँदैन।
हिउँ नभएपछि त हिमालको अर्थै भएन होइन र?
भन्छ हिमाल सफाइ गरेर हिमाल फोहोर छ भने हल्ला होइन, हो फोहोर हुन्छ अलिअलि होइन, अब सफाइ गरेर चाहिँ एकैचोटि सफा गरेर सक्ने खालको पनि हुँदैन। किन तपाईँ हाम्रो गाड त दिनको दिन बढाए पनि फोहोर आउँछ नि, त्यो जस्तै हिमाल पनि हो, एक वर्ष सफा गरेर त सफा हुँदैन, 2 वर्ष सफा गरेर, त्यसको लागि निरन्तर दिनुपर्छ। यो हिमालको फोहोरलाई सफाइ गर्नुलाई चाहिँ अलिकति भनौँ भने चाहिँ सरकारी तहबाट चाहिँ एउटा चाहिँ टेन्डर सिस्टममा गएर चाहिँ अहिले चाहिँ हाम्रो नेपाल आर्मीले दिएछ नि, तर नेपाल आर्मीले सोध्ने त होइन नि, त्यो त शेर्पाले सोध्ने हो नि। फेरि नेपाल आर्मीले चाहिँ एउटा शेर्पा कमाउने, एउटा चाहिँ ट्रेकिङ एजेन्सी कमाउनेलाई टेन्डर लिएर दिएछ नि, त्यो 25-25% चाहिँ घटाउँदै जानुभन्दा बरु एकैचोटि त्यो कम्पनीलाई डाइरेक्ट दिनु न सरकारले, किन टेन्डरमा जाने त? अनि फोहोर अब त्यहाँ टेन्डर जाँदा जाँदा मेन कुरा चाहिँ माथि फोहोर सोर्ने त शेर्पा हो, त्यही लास्टमा शेर्पा, त्यो शेर्पाले कति पाउँछ त? किलोको 500-600, 500-600मा चाहिँ 8000 मिटरबाट चाहिँ फोहोर ल्याउने मान्छे को पाउँछ त?
सरकारको योजना प्रभावकारी भएन यो सफाई अभियानको भन्ने कुरा यहाँले।
सफाइ अभियानतिर मात्र होइन, अब एउटा चाहिँ सरकारी तहबाट चाहिँ भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ धेरै कमजोर छ धेरै कुरामा। एउटा भन्ने हो भने चाहिँ एउटा चाहिँ सरकारी तहबाट एउटा चाहिँ लेजी अफसर खटाउँछ, त्यो लेजी अफसरको काम के हो त? अब तपाईँहरूले न्युजमा देखिरहेछ फलाना हिमालको पर्मिट ल्याएर चाहिँ एभरेस्ट चढेछ भन्ने खालको त्यस्तो हल्ला हुनु त त्यो गभर्मेन्टको लेजी अफसर त गभर्मेन्टको अफिसर ड्युटीमा खटाएको मान्छेको गल्ती होइन, त्यसको कमजोरी होइन। लेजी अफसर पनि हामी भन्छौँ कि म भन्छु कि 8000 मिटर चढेको मात्रै चाहिन्छ लेजी अफसरहरू, किन भोलि चाहिँ त्यहाँ चाहिँ एउटा माथि समिट पुसको टाइममा चाहिँ सबैजना शेर्पा चाहिँ माथि समिटमा गएर चाहिँ एउटा अवधि सपोज एक्जाम्पल बिचमा चाहिँ त्यहाँ एक दुईजना मान्छेको घटना भयो अरे त्यहाँ खुम्बु आइसफलमा होइन, बेस क्याम्पदेखि क्याम्प वानसम्म होइन, त्यो बेला लेजी अफसर पनि खुर्र कुदेर रेस्क्यु गर्नु सक्ने खालको लेजी अफसरहरू चाहिन्छ कि मुख बोल्ने मात्र होइन, काम गर्नु सक्ने खालको लेजी अफसर चाहिन्छ। अब चाहिँ 8000 मिटर चढेको मात्रै चाहिन्छ लेजी अफसरहरू पनि एउटा। अनि एक तह के छ भने हाम्रो सरकारी रुलमा एउटा चाहिँ ड्रोन क्यामेराको चाहिँ पर्मिट 3 महिनामा मात्रै आउँछ भने चाहिँ हाम्रो एक्सप्रेसन 1 महिनामा सिद्धिन्छ। त्यो चाहिँ सरकारको कमजोर होइन। त्यो पैसा लिएर पनि त्यो ड्रोन क्यामेराको पर्मिट बनाउनु नसक्ने, दिनु नसक्ने 3 महिना लाग्ने के हो त? वाइ त्यो गिरियामा जाऊ अरे, कहाँ कहाँ जाऊ अरे जिल्लामा, त्यो त के पर्यटन मन्दिरको काम चाहिँ के छ? कि त पर्यटन मन्दिरलाई हटाउनु पर्यो नि। त्यो टुरिज्म सेक्टरमा के के युज हुन्छ त्यो त टुरिज्म मन्दिरको हकमा चल्नु पर्यो नि। किन हामी गृहमा जानु पर्यो, किन हामी जिल्लामा जानु पर्यो होइन? टुरिज्म मन्दिर के को लागि आएको त होइन? ऊ राख्नु पर्ने, उसले दिनु पर्यो नि, उसको सिफारिसले चाहिँ चल्ने बनाउनु पर्यो नि। अब जब एउटा बनाउने चाहिँ एउटा हेलिकप्टर रेस्क्यु माग्दाखेरि पनि गिरेमा दौडे, कहाँ कहाँ जाउँ पेपर नदिने, त्यो मान्छेको ज्यान जोखिम हुन्छ, त्यहाँ गिरीमा दौड्दै बसेर हुन्छ। एउटा चाहिँ म भन्छु त्यो बेस क्याम्पमा बस्ने एउटा नेतृत्व लेजी अफसरलाई दिएपछि रेस्क्यु फ्लाइट भनेको चाहिँ त्यो लेजी अफसरले साइन गरेपछि तुरुन्तै पठाउनु सक्नुपर्छ क्या हेलिकप्टरहरू। त्यहाँ त मान्छेको त एक मुठी सास जाने हो नि, मान्छेको लाइफ बचाउने हो नि। त्यस्तोलाई सरकारी तहबाट त्यस्तो गर्ने हो होइन नि।
तपाईँको भविष्यको योजना के छ? अझै कति पटक हिमाल चढ्नुहुन्छ?
ज्यानले कतिको साथ दिएला र भगवान्ले मलाई कति साथ दिन्छ। अब जसले भन्दा मलाई चढ्नु त अझ पनि म त 10-12 वर्ष त सक्छु त, तर मेरो भोलि 60 वर्ष पुगेपछि मलाई इन्सुरेन्सले नै कभर गर्दैन होइन। त्यहाँबाट पनि कुरो छ क्या त्यहाँ होइन। सक्न त म त अझै 10-12 वर्ष त आँखा चिम्लेर गर्नु सक्छु।
तपाईँको यो कामलाई तपाईँको परिवारले कसरी हेरिरहेको छ? यो पेसामा तपाईँको परिवारबाट अरू कोहीले निरन्तरता दिने सम्भावना छ?
छैन। मेरो परिवारमा अहिले मेरो छोरा छोरी सबैजना मेरो परिवारमा कोहीले पनि योतिर चाहिँ इन्ट्रेस्ट छैन। उनीहरू अब अर्को बिजनेसमा म पनि यो सेक्टरमा मेरो बच्चा, मलाई मेरो बच्चालाई मात्र होइन, अबदेखि आउने यो क्लाइम्बरहरूको बच्चा कुनै पनि यो सेक्टरमा ल्याउँदैन। किनभने बाबुआमालाई चाहिँ थाहा पाइसकेपछि बच्चालाई चाहिँ राम्रोसँग पढाइदिने, अर्को पेसामा इजी वर्क गर्नु दिने भनेर सोचेर त्यही भएर हाम्रो क्लाइम्बरको बच्चाहरू अहिले यो सेक्टरमा आउँदैन। मेरो मात्र होइन, अहिले भइरहेको सबै क्लाइम्बर, अहिले क्लाइम्बिङ गरिरहेको बच्चाहरू यो सेक्टरमा कोही पनि आउँदैन। म पनि यो हिमालको सेक्टरमा चाहिँ मेरो बच्चाले ल्याउन सन्तोषै छैन, त्यही भएर मेरो बच्चा पनि यो सेक्टरमा ल्याउँदैन।
आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म आफूलाई त अहिलेसम्म भन्छ किन यति चढ्यो तपाईँले किन भन्ने खालको कुरा छन्, तर मेरो योगदान र मेरो ऊ त हिमालसँग छ नि, मलाई सन्तुष्ट छ, मैले गरिरहेको काम हो यो होइन। आफ्नो कामलाई आफै सन्तुष्टले मान्नुपर्छ होइन, किनभने जुनै काम पनि आफूले आफूलाई चित्त बुझाउनुपर्छ।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्व कीर्तिमानी आरोही कामीरिता शेर्पा। उहाँले 30औं पटक आरोहण सम्पन्न गरेपछि नेपाल टेलिभिजनले गरेको यो विशेष संवाद यहीँ सम्पन्न हुन्छ। यहाँहरू सबैलाई यो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद दिँदै हामी सबै बिदा चाहन्छौँ। नमस्कार।